नमस्कार दर्शकवृन्द, आज म एक भिन्नै किसिमको एउटा इन्फर्मेटिभ भिडियो बनाउन गइरहेको छु। हजुरहरूले मेरो योगा हेरिरहनु भएको छ, तपाईहरुलाई योगा कस्तो लाग्छ, तपाईहरुको समस्या के छ हैन, त्यो पनि बताउनुस्। पहिलो कुरा त तपाईहरुको खानपान समय नै सबैभन्दा ठुलो औषधि हो। खानपान बाहिरको खानेकुराहरू, अहिले आएको बजारमा आएको तेल, त्यस पछाडि तपाईका यो प्याकिङ फुडहरू चाहिँ धेरै हेल्थको लागि अलिकति समस्यावर्धक भएको देखिन्छ र तपाईहरुले आफूले खानेकुरामा लाई ध्यान दिनुहोला। त्यस पछाडि भनेको तपाईको सबैभन्दा राम्रो औषधि भनेकै समय हो। समयमा उठ्नुहोस्, समयमा खानुस्, समयमा सुत्नुहोस्। त्यस पछाडि अब यो लेथेनियम, अहिले हामीले जुन मोबाइल युज गर्छौँ यो मोबाइल पनि हाम्रो स्वास्थ्यको लागि धेरै खतरनाक हुन सक्छ। त्यही भएर पर डे तपाईँले 4 आवरभन्दा ज्यादा चाहिँ स्क्रिनिङ गर्नुभयो भने तपाईँलाई त्यो पनि समस्या हुनसक्छ। त्यही भएर तपाईँले आफ्नो स्वस्थ जिन्दगी, स्वस्थ मस्त जिन्दगी जिउन चाहनुहुन्छ भने आफ्नो लाइफ स्टाइललाई बदल्नुहोस् हैन। अब अलिकति म तपाईँलाई योगा टिप्सहरू दिन्छु। जस्तै तपाईँले कहिल्यै जिन्दगीमा मसाज गर्नुभएको छैन होला, आफ्नो शरीर आफैले मसाज गर्नुहोस्। तपाईँले जस्तै अब यो सोल्डर र नेकको समस्या छ भने तपाईँले यो एउटा गरेर हेर्नुहोस्, अहिले तपाईँलाई थाहा हुन्छ हैन। यस्तो यस्तो गर्नुहोस्। अब तपाईँलाई यहाँ सोल्डर नेकमा समस्या छ भने चाहिँ अब त्यो तपाईँको बाथको समस्या हुनसक्छ, जोइन्ट पेनको समस्या हुनसक्छ, त्यस पछाडि शरीरका अङ्गहरू सबै जाम भएका हुन सक्छन्। त्यही भएर बेसिक योग आज तपाईँलाई म देखाउन गइरहेको छु। बेसिक योग गर्नुहोस्, त्यो भयो भने तपाईँको शरीर एकदम स्वस्थ पुस्त सुस्त र मस्त रहन्छ। जहाँ रहे पनि जसरी रहे पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, हाँस्नुहोस्। स्वस्थ रहेर बस्नु हो भने तपाईँको डक्टरलाई पैसा तिर्नु पर्दैन, डक्टरका ठुल्ठुला औषधिहरू खानु पर्दैन। आफूले आफैलाई सुधार्नुहोस्, समयलाई चिन्नु, समय नै औषधि हो, समय नै एभ्रिथिङ हो। यो शीर्षासन हो। हाम्रो पृथ्वी तत्त्वमा भएको खनिजहरू चाहिँ हाम्रो माथिल्लो भागहरूमा जान्छ। जस्तै हाम्रो मुटु यहाँ हुन्छ, अनि त्यस पछाडि हाम्रो दिमाग यहाँ भनेपछि हरेक तत्त्वहरू दिमागसम्म नपुगेको हुनसक्छ। किनभने शरीर जति बुढो हुँदै गयो त्यति पम्पिङ क्षमता हाम्रो मुटु जम्मा 300 ग्राम हुन्छ भनेपछि 5.5 लिटर खुनलाई चाहिँ पम्पिङ गरेर माथि पुर्याउनु पर्ने कुराहरू हुन्छन्। हामीले अब इन्टरनल अर्गेनहरूको बारेमा नबुझेर पनि हुनसक्छ, जनरल नलेज नभएर पनि हुनसक्छ। हाम्रो शरीरमा पृथ्वीको दुई फन्का लगाउने नसाहरू हुन्छन्, ती नसाहरूको हरेक कुना कुना तब्काहरूमा, हरेक एङ्गलहरूमा, हरेक टिस्युहरूमा चाहिँ ब्लड फ्लो र अक्सिजन पुर्याउने काम मुटुले गर्दछ भनेदेखि अब हाम्रो मुटु कमजोर हुँदै गयो, उसलाई सपोर्ट हामीले दिँदैनौँ कहिले, हामीले आफूले आफूलाई शरीरलाई मसाज गर्दैनौँ। जस्तै तपाईँ मसाज गर्नुको लागि बेलुका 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 तपाईँले यसरी मसाज गर्नुहोस्। यसरी हाम्रो अर्गेनहरू 72,000 नाडीहरू यहाँ र यहाँ जोडिएका हुन्छन्। जस तपाईँलाई अब यो थेरापी भन्छ, अकुप्रेसर अकुप्रन्चर भन्छ, त्यो चाहिँ यसरी दबाएर गरिने एउटा योभन्दा पचासौँ वर्ष अगाडिको एउटा उपचार पद्धति हो। त्यो हामीले अहिले बिर्सिसक्यौँ। हामी अहिले अब एलोपेथिक मेडिसिनमा विश्वास गर्छौँ। अझै पनि समय छ, एलोपेथिक औषधिको आवश्यकता पर्दैन। तपाईँहरू सुध्रिनु भयो भनेदेखि हाम्रो 72,000 नाडीहरूलाई चाहिँ एक्टिभ गरेर जिउन सक्नुहुन्छ, सफल जिन्दगी जिउन सक्नुहुन्छ, हेल्दी, स्वस्थ, मस्त रहन सक्नुहुन्छ। ल हेर्नुहोस् त, अब तपाईँले पैताला कसरी मसाज गर्ने भन्नुहुन्छ भनेदेखि अब यसको लागि यो भयो, यसरी यसरी घुमाउनुहोस्, यसरी घुमाउनुहोस्। अनि तपाईँलाई समस्या सुरु सुरु छ भने यति गर्दा तपाईँले थाहा पाइहाल्नुहुन्छ। तपाईँलाई यहाँ यहाँ समस्या दुख्न थाल्छ यसो गर्नु हो भने। अगर तपाईँलाई दुख्दैन भने तपाईँ एकदम स्वस्थ हुनुहुन्छ। हो, यसो गर्नुहोस्। त्यस पछाडि ब्रिथिङ, तपाईँको फोक्सो कति स्वस्थ छ भन्ने कुरा यसरी अब 1 मिनटसम्म योगाभ्यास गरेर थाहा हुन्छ। ल हेर्नुहोस्। त्यस पछाडि जसको टाउको दुख्छ यसो गर्नुहोस्, बुढी औँलालाई यसरी निचोर्नुहोस्। हाम्रो शरीर पानी, पृथ्वी, अग्नि, वायु, आकाशमण्डल, यो 5 पञ्चतत्त्वबाट बनेको छ। हाम्रो शरीरको कनेक्टिभिटी प्रेसर पोइन्टहरू यही छन्, लम, रम, बम, यम, हम। जल, पृथ्वी, अग्नि, वायु, आकाशमण्डल, यिन 5 तत्त्वलाई जहिले जगाउनुहोस्, प्राकृतिक चिजहरू खानुहोस्, प्रकृतिसँग रमाउनुहोस्, खुला खुट्टाले जमिनमा हिँड्नुहोस्। अहिलेको समय कस्तो छ भने खाली खुट्टा कोही पनि जमिनमा हिँडेको म देख्दिनँ, किनभने हाम्रो पृथ्वीको अर्थिङ तत्त्व हाम्रो शरीरमा आउनै पाउँदैन, अनि बिमारीले नछोए केले छुन्छ त? कमसे कम खाली खुट्टा जमिनमा उभिनुहोस्, 2 मिनट 5 मिनट उभिन सक्नुहुन्छ। यो पैताला तपाईँलाई एक्सपेरिमेन्टको लागि तिते करेला र निम पत्ता कुट्नुहोस् अनि खुट्टा डुबाएर राख्नुहोस् त्यो लेदोमा, भनेपछि 5 मिनटमा तपाईँको जिब्रोमा त्यो टेस्ट जान्छ। भनेपछि यो कति शक्तिशाली रहेछ त हाम्रो। भनेपछि हामी मोजा लाउँछ, जुत्ता लाउँछ अनि कहिल्यै पृथ्वीमा टचै गर्दैनौँ भनेपछि कसरी तपाईँलाई पृथ्वी तत्त्व अर्थिङ तपाईँको शरीरमा आउँछ र स्वस्थ रहनुहुन्छ त? जिउने जीवन स्टाइल परिवर्तन गर्नुहोस्, खानपानको स्टाइल परिवर्तन गर्नुहोस्। खानपान भनेको कस्तो भने धेरै बनाएको भएर खाने, पाहुना गएको भएर थपी थपी खाने, मिठो भएको भएर अलिक थपेर खाने हो, त्यस्तो हुँदैन। शरीरमा लिमिटेड डाइजेस्टिङ सिस्टम हुन्छ। तपाईँले बिना भोक खानुभयो भने त्यो विष हो होइन। लिमिटेड डाइजेस्टिङ सिस्टममा चाहिँ के हुन्छ भने लिमिटसँग खानुभयो भने मात्रै उसले डाइजेस्ट गर्छ, नत्र भने उसले सडाएर छोडिदिन्छ। भनेपछि पच्नु र सड्नुमा धेरै फरक छ। र खानपानको स्टाइल अहिलेको जुन समाज, अहिलेको परिवेश, अहिलेको खाद्य पदार्थमा अशुद्धता र मान्छेले जुन होटलमा दिने खानेकुराहरू यति फोहोरी, यति दुर्गन्धित हुन्छ। हरेक चिज आफूले नै एनालिसिस गर्नुहोस्, आफूले अब्जर्भ गरेर खानुहोस्, त्यो भयो भने तपाईँलाई रोग व्याध छिर्दैन। अब होटलमा गएर खानुहुन्छ, त्यस पछाडि त्यो खाइसकेपछि त तपाईँको भयो नि त, पैसा पनि गयो, यता अब फुड पोइजन भयो भने तपाईँको बिमारी, तपाईँको आफ्नो पर्सनल पैसा पनि खर्च गर्यो। भनेपछि खानपानमा नेपालमा कुनै पनि किसिमको रिस्क टेक्सन छैन होइन। अब होटलमा जे जहिले जसरी जहाँ जे जो हिसाबले बनाएर दिए पनि हुन्छ, त्यहाँ कुनै किसिमको चेकिङ भन्ने कुरो हुँदो रहेन रहेछ होइन। त्यही भएर खानपान, स्ट्रिट फुड, बाहिरीको खानेकुराहरू चाहिँ अलिकति ध्यान दिएर खानुभयो भने राम्रो हुन्छ। हस्। तपाईको समस्या कहाँ छ, के छ, के गर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, मलाई कमेन्ट गर्नुहोला। म तपाईको समस्याको समाधान गर्ने कोसिस गर्छु। यसमा धेरै आसनहरू छन्, यसमा धेरै पद्धतिहरू छन्। एउटा बलवान योग भन्ने छ जुन हाम्रो शरीरको खुन प्रवाह, अक्सिजन प्रवाहलाई चाहिँ चुस्त दुरुस्त पारेर स्वस्थ मस्त जिन्दगी बिताउन सिकाउँछ। यस्ता धेरै योगहरू छन्। तपाईहरू मसँग जोडिन चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोस्, म तपाईँको उद्धार गर्न सक्छु। मैले जानेको कुराहरू तपाईँलाई सिकाउन सक्छु। हस्, धन्यवाद।